पार्टीका सभापति रवि लामिछाने र प्राइम मिनिस्टर बालेन शाहको जुन तरिकाको अहिले सम्बन्ध हो, अब के यो फुटाउनेतिर खेल सुरु भएकै हो त? सोसल मिडियामा आजकल यो अलिकति ट्रेन्डिङमा छ, पुरानो नेताहरूले चाहिँ यो सब गर्न थालिसकेको छ। आज यसैको बारेमा हामी कुरा गरौँ। नेपालको न्युज पोर्टल खबर हब अनुसार रवि लामिछाने विरुद्धको सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण अदालतले फुकुवा गरेको दावी गरिरहेको छ। अब सहकारी ठगीको सम्बन्धित मुद्दा मात्र बाँकी रहेको भन्ने विश्लेषकहरू भनिरहेछन्। केहीले भनिरहेछन् यो रविको राजनीतिक कमब्याक हो र अदालतले रविलाई प्रधानमन्त्री बन्नलाई बाटो खोलाइदिएको हो भनेर। अर्को पक्षले भन्छ अन्तिम निर्णय आउने अझै बाँकी छ, अदालतको निर्णय चाहिँ कुर्नै पर्छ। यो बीचमा सोसल मिडियामा बालेन र रवि बीच फुटाउन खोजिएको हो कि भन्ने बहस पनि चलिरहेको छ। तपाईँलाई के लाग्छ, यो सबै कुनै प्रक्रिया मात्रै हो कि यो ठुलो राजनीतिक खेल हो? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। रवि र बालेनको जोडीलाई तपाईँले कसरी लिनुहुन्छ र आगामी कहिलेसम्म चाहिँ हेर्न चाहनुहुन्छ? अहिले जुन तरिकाको चेन्जेसहरू देखिरहेको छ तपाईँलाई कतिको मन परेछ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। हस् त, नमस्ते।